यो प्रिमियर समारोहलाई लेखक उपेन्द्र सुब्बाज्यूलाई, उपेन्द्रजी पनि हामी बिचमा हुनुहुन्छ, म उहाँलाई पनि हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी चलचित्रका कार्यकारी निर्माता मणिराम पोखरेलज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। सफल चलचित्रका निर्माता, यो टिम, ब्लकबस्टर निर्देशक, ब्लकबस्टर लेखक अनि ब्लकबस्टर निर्माता हामी बिचमा हुनुहुन्छ। सो यो टिमले बनाएको चलचित्र फुलबारी पक्कै पनि राम्रो हुनेछ, हामी बोलाउन चाहन्छौँ। भएको छ भने कृपया अगाडि आइदिनु होला। यसै गरी रूपेश दाहालज्यू पनि हामी बिचमा हुनुहुन्छ भने अगाडि आउनको लागि अनुरोध गर्छु कलाकार रूपेश दाहाल। यसै गरी सुमित्रा गोम्जाज्यू, यसै गरी कायरा कार्कीज्यू अनि कायरा कार्की आउनुभएको छ।
फिल्मको बारेमा त के भन्नु, अब एकछिनपछि हामीले अलिक छोटै बोलेदेखि चाँडै नै हेरिन्छ होला, हेरिसकेपछि केही कुरा गरौँ। यो माइक चाहिँ कसलाई दिन्छ?
नमस्ते, मेरो पनि दया जस्तै जस्तै कुराकानी हो, होइन? फिल्म हेरौँ अनि हामीले अझै मजाले I think कन्टेन्टको बारेमा यहाँहरूलाई कस्तो लाग्यो, प्रतिक्रिया दिन सक्छौँ। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजना सँगै बसेर चलचित्र हेरौँ अब छिटै है।
सबैजनालाई चाहिँ स्वागतम अनि धन्यवाद पनि भन्न चाहन्छु। र आज खास गरी चाहिँ हाम्रो टिम, सम्पूर्ण टिमलाई, क्रु, कास्ट एन्ड क्रु सबैलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्छु म चाहिँ। र अब धेरै कुरा फिल्मको बारेमा त अहिले भन्नु खासै उचित समय नहोला। चलचित्रपछि फेरि कुरा गरिहाल्नेछौँ हामी। धन्यवाद।
Thank you so much, thank you so much. र यी तीनजना कलाकारहरूले आफ्ना कुराहरू राखिसकेपछि सम्भवतः सम्पूर्ण चलचित्र सकिसकेपछि उहाँहरूको प्रतिक्रिया हामी लिनेछौँ। र मनिषजीले अलिक सन्चो छैन।
सन्चो हुन्थ्यो नि त।
नमस्ते सबैमा, धन्यवाद यहाँ आइदिनु भएकोमा, हाम्रो निमन्त्रणा स्वीकार दिनुभएकोमा। र आज चाहिँ यो मेरो ड्रिम कम ट्रु जस्तो भएको छ, होइन? कमल किशोर मालपानी अङ्कलले एउटा सपना देख्नुभएको थियो, त्यो सपना पुरा गर्ने जिम्मा मलाई दिनुभयो र आफूले सक्दो चाहिँ हामीले गरेको छौँ, होइन? अब कस्तो हुन्छ हजुरहरूको हातमा छ। र म चाहिँ मेरो फ्यामिली, मेरो बुवा, मेरो दिदीहरू सबलाई thank you भन्न चाहन्छु।